देखेको छ अब उहाँ जमान गरेर खाने मान्छे होइन जानुभएको छ। भरिसके सब नेपाली दाजुभाइ दिदीबहिनीहरूले ल्याइदिनु होला। उहाँको छोराछोरी रुँदै बस्नुभएको छ, हामीलाई थाहा छ होइन।
हजुर,
अनि सबैले सहयोग गरिदिनु होला, उहाँ आउनुहुन्छ होला जस्तो लाग्छ हामीलाई पनि। त्यसरी।
बहिनीको लागि सबैले सहयोग गर्नुपर्छ। अलिक कस्तो हुन्छ क्या, गाह्रो
गाह्रो भयो बोल्नलाई। त्यो जे काम सँगै गर्नुभएको तर त्यो पीडा चाहिँ हजुरलाई थाहा थिएन होइन, थाहा भएन।
थाहा छैन। फेरि मेरोमा जति काम गर्ने 30-40 जना हुन्छन्, सबै मेरो छोराछोरी जस्तो हो। मैले जतिखेर पनि गाली गरेको पनि उनीहरूले मान्छन्। मैले अर्ती बुद्धि दिन्छु, मेरोमा साइड गर्दा कुनै केटाहरू म मियाहरू लाउँदिनँ।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ। आज हामी फेरि पनि फलोअपका लागि सुभाष राउतको घरमा आइपुगेका छौँ। योभन्दा अगाडि हामीले एउटा भिडियो प्रस्तुत गरेका थियौँ, उहाँको श्रीमती र छोराछोरीसँग गरेको कुराकानी हामीले प्रस्तुत गरेका थियौँ। सुभाष राउत जो 1.5 वर्षदेखि चाहिँ कतारको जेलमा हुनुहुन्छ र उहाँबाट चाहिँ श्रीमतीलाई फोन गर्नुहुन्छ, म एकदमै धेरै अप्ठ्यारो अवस्थामा छु, जेलमा कष्टकर जीवन बिताइरहेको छु र साथीलाई चाहिँ हत्या गरेको आरोपमा मात्रै उहाँ जेलमा पर्नु भएको छ। र योभन्दा अगाडि श्रीमतीले धेरै कुराहरू राखिसक्नु भएको छ। र सुभाष राउतलाई नेपाल फर्काउनको लागि प्रक्रियामा लाग्नुभएका केही अभियन्ताहरू पनि हुनुहुन्छ, भनौँ गाउँलेहरू हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ।
नमस्ते, म रोशन सुवेदी, म यहाँ स्थानीय जनप्रतिनिधि पनि हो। यो केसमा चाहिँ म विगत सुभाष राव जुन दिन जेल पर्नुभयो त्यो दिनदेखि नै सबै कुरा जान्दछु। र सुरु सुरुमा त अब हामीलाई पनि उताबाट कतारबाट त्यस्तो फोन आएन। सुरुमा त अब सुभाष राउतले चाहिँ अब मान्छे मारेर यसरी जेल पर्यो भन्ने सुन्न आयो सुरुमा।
सुरुमा चाहिँ
अब त्यो सुनिसकिसकेपछि त अब मान्छे नै मारेको हो, अब मान्छे मारेर जेल पसेको भए त अब हत्या गरेको मान्छेलाई अब त्यति छुटाउनु हुँदैन भन्ने नै हामीलाई थियो। तर अब उसको मुद्दा प्रक्रिया चलेर जेल सजाय तोकिसकिसकेपछि चाहिँ सुभाष राउतसित गफ गर्ने अवसर मिल्यो।
हजुर,
अवसर मिलिसकेपछि चाहिँ अब उसको कुरा हामीले सबै सुन्यौँ। सुन्दाखेरि चाहिँ अब उसले हत्या नगरिकन एउटा हत्या आरोपमा जेल बसेको कुरा हामीले सुभाष राउतकै मुखबाट सुनिसकिसकेपछि अब एउटा निर्दोष व्यक्तिलाई चाहिँ हामीले
सुरुमा फोन गरेर जब सुभाष राउतसँग यहाँहरूले कुरा गर्नुभयो त्योभन्दा अगाडि चाहिँ हत्या गरेको कुरा आयो होइन, त्यस पछाडि त्यो बेलामा चाहिँ अलिकति भनिदिनु कस्तो कुरा भएको थियो,
हत्या कुराको आयो। त्यो बेला चाहिँ अब हामीले अब एउटा नेपालीलाई नै मारेर अब ऊ जेल परेको छ भने अब एउटा नेपालीलाई नै मार्छ भने अब छुटाउनु हुँदैन कि भन्ने लाग्यो हामीलाई नि भित्री रूपमा। अब त्यहाँ कानुन अनुसार सजाय भोगेर ऊ नेपाल फर्कियोस् भन्ने लागिरहेको थियो। तर अब जब जेल परिसकेपछि उहाँसित गफ भयो, गफ भइसकेपछि चाहिँ परिवार र हामीसित नि भयो।
के गफ भयो?
उहाँले चाहिँ अब यस्तो दाइ अब म निर्दोष छु, एउटा साथीलाई बचाउने हुँदाखेरि म निर्दोष मान्छे जेल बसेर जेलमा चाहिँ अब जेल सजाय भोगिरहेको छु, अब हामीलाई बचाइदिनुहोस्, अब तपाईँहरू लाग्दिनु भयो भने अब यहाँको नियमअनुसार कतारको नियमअनुसार तिनवटा चारवटा अप्सन रहेछ, एउटा मृत्युदण्ड, एउटा आजीवन जेल, एउटा ब्लड मनी र एउटा चाहिँ नेपाली नै भएकाले एउटा आम माफी। तिन चारवटा केस, तिन चारवटा प्रक्रिया छ। अब नेपाली नै भएकाले तपाईँहरूले हेल्प गरिदिनु भयो भने त्यो परिवारले आम माफी दियो भने त्यो जुन मृत्यु भएको मान्छेसित चाहिँ म के अरे रुम पार्टनर हुँ, हामी सँगै एउटै रुममा बस्छौँ, सँगै खान्छौँ, सँगै काम गर्ने भएकाले मैले बचाउने हुँदा चाहिँ म यसरी फसेँ भनेर उहाँले गफ गरिसकिसकेपछि अब हामीलाई पनि एउटा माया जागेर आयो। र म लगायत हामी गाउँका तिन चारजना मान्छेको नेतृत्वमा हामी खोटाङको ऐसेलु खर्कसम्म पुग्यौँ र त्यहाँको परिवारलाई भेट्यौँ। त्यहाँको परिवार पनि एकदम दयनीय अवस्था, खाना लाउनै अप्ठ्यारो परेको अवस्था रहेछ। त्यही पनि उहाँहरूको अगाडिको संवादहरू त्यो परिवार र यो परिवार के अरे उहाँहरू वैदेशिक रोजगारमा गएको लामा काजी राई र सुभाष राउत बिच चाहिँ त्यो परिवारमा पनि आलो पालो पैसा पठाउने होइन, नियमित गफ गर्ने, सबै हामीले त्यहाँ पैसा पठाएका रेकर्डहरू, फोन गरेका रेकर्डहरू पनि देख्यौँ। र हामीले उहाँहरूलाई यो यो कारणले चाहिँ यस्तो भएको भनेर त्यो परिवारलाई कन्भिन्स गऱ्यौँ र त्यहाँका स्थानीय जनप्रतिनिधिहरू र त्यहाँको स्थानीय व्यक्तिहरूले पनि सुभाष राउत निर्दोषै हो भन्ने नै बुझ्नु भएको हो हुन त। त्यही पनि अब छोरो मरिगयो, अब बुवा आमा चाहिँ अझै पनि अब अदालतले जेल सजाय तोकिसकिसकेपछि बा होइन कि भन्नेमा हुनुहुन्थ्यो। तर गाउँका मान्छेहरू अलिक शिक्षित मान्छेहरूले चाहिँ यस्तो प्रक्रिया हुन्छ विदेशमा, अब नेपालीहरू चाहिँ निर्दोष धेरै फँसेका छन्। अब उद्धार गर्न नसकेका नेपालीहरू चाहिँ 40औं वर्ष पनि जेलमा कोचिएको अवस्था छ। यो मान्छे निर्दोषै हो भन्ने कुरा चाहिँ सब त्यहाँका आम गाउँका मान्छेहरूले भनिसकेपछि बुबा आमालाई कन्भिन्स गर्न गाउँले र हामी सफल भयौँ र सान्त्वना स्वरूप उहाँहरूलाई एउटा सानो मलमपट्टिको हिसाबले हामीले 15 लाख रुपियाँ चाहिँ हामी दिन सक्छौँ भनेर हामी त्यहाँबाट फर्क्यौँ। उहाँहरूले 20 लाखसम्म गर्नु भनेको ठिक छ, हामी 15 लाख चाहिँ गर्छौँ, त्योभन्दा माथि पैसा 20 लाख 22 लाख उठ्यो भन्यो भने उठे जति पैसा चाहिँ तपाईँहरूलाई एउटा हामी दिएर तपाईँहरूले एउटा सुभाष राउतलाई नेपाल फर्काउनको लागि, सुभाष राउतलाई नेपाल उहाँको परिवारसँग जोडाउनको लागि चाहिँ एउटा भूमिका खेल्छौँ भन्ने हामीलाई उहाँहरूले एउटा आश्वासन दिनुभएको छ। र त्यसपछि हामीलाई हाम्रै वडाध्यक्षको नेतृत्वमा एउटा सुभाष राउत फर्काउ अभियान सञ्चालन गरिरहेका छौँ र अब 15-16 लाख उठाउन पनि हामीलाई धेरै गाह्रो छ। यो परिवारसित भनेको जम्मा उहाँहरूले 20,000 पैसा पनि निकाल्न नसक्ने अवस्थाको हुनुहुन्छ र कमाउने मान्छे जेल र उहाँको श्रीमती चाहिँ अब एउटा मजदुरी, अब एउटा ज्यामी काम गर्नुहुन्छ, त्यसबाट उहाँले बालबालिका पाल्नै सकिरहनु भएको छैन र अब यो परिवारले चाहिँ एकै रुपियाँ पनि निकाल्न नसक्ने भएकाले अब हामी सम्पूर्ण मन भएका मान्छे र एउटा दुःख बुझेका मान्छेहरू चाहिँ लागि परेका छौँ र 20 लाख उठाउनु भनेको अनि हाम्रो लागि चान्चुने कुरा होइन।
कमाउने मान्छे नै जेलमा होइन?
अब पछिल्लो समय चाहिँ यो पैसा उठाउने कुरा पनि एउटा बदनामी कमाइराखेको छ। विभिन्न ठाउँबाट चाहिँ एउटा आय स्रोत बनाउने हिसाबले मान्छेहरू आएर चाहिँ अब नराम्रो हिसाबले पैसा उठाउनु भएको व्यक्तिगत स्वार्थको लागि, त्यो भएकाले नै हामीले सबै ठाउँमा जान सकिरहेका छैनौँ। हामी यहाँ मिडियामा हेरिरहनुभएका सम्पूर्ण नेपाली आम दाजुभाइ दिदीबहिनीहरूलाई यो परिवार अत्यन्तै दुःखमा छ। एउटा निर्दोष व्यक्ति जेलमा फसेको छ। निर्दोष व्यक्तिलाई जेलबाट छुटाउनको लागि 20 लाख रुपियाँ आवश्यक परेको छ। तपाईँहरूको सानो सहयोग चाहिँ हामीलाई एकदम ठुलो खाँचो छ। त्यो सहयोग चाहिँ तपाईँले यथा जति सक्नुहुन्छ, कुनै करकाप दबाब नभए पनि तपाईँहरूले सकेको सहयोग गरिदिनु भयो भने एउटा नेपाली नेपालमा फर्केर आएर बाँच्न पाउँछ।
मैले चाहिँ त्यो विषयमा त्यस्तो जानकारी छैन।
हजुर
म चाहिँ उसको साइडको म लेबर नाइके हुँ।
हजुर, भनेपछि उहाँलाई काम लगाउने चाहिँ हजुर
म कसै लगाउने, म चाहिँ कुनै साहुको काम लिने अनि यस्तै गरिब दुखी लेबरहरू लाएर म काम लगाउने मान्छे।
हजुर कहिलेदेखि गर्दै हुनुहुन्छ उहाँले?
उहाँले गरेको त मसँग 5-6 महिना भयो होला।
हजुर
तर कस्तो भयो भने त्यो अघि उहाँ रोशन सरले भने जस्तै पहिला नै त्यो घटना त अलिअलि सुनेको थियो, त्यसमा बिचमा हराएको थियो। अनि एक दिन म दिनभरि रोएको छु। कस्तो भयो भने म आफै भाविल हुन्छु क्या यो बहिनीको विषयमा। यो बहिनीले एक दिन त्यो क्याम्पसमा
हजुर,
यो अभियानको सुभाष राउतलाई बचाउ अभियानको एउटा समिति बनाइएको रहेछ।
अलिकति माथि
त्यो समितिमा जस्तै दीपक चापागाई अनि लगायत रोशन सुवेदी, किरण दबाडी अनि अर्को हाम्रो खगेन्द्र अधिकारीज्यूहरूको एउटा समिति बनिएको छ। त्यो समितिले चाहिँ उहाँलाई 8 बजी घरमा आउनु, एउटा समिति बनाउनु छ, तपाईँसँग छलफल गर्नु छ, घरमा आउनु भनेको रहेछ।
दिदी, अलिकति
उहाँ चाहिँ काममा गइसक्नु भएको रहेछ। अब म त्यस्तो काममा म काममा पुगिराखेको हुन्न क्या।
दिदी अलि यता आइदिनु,
अब एउटा साइडमा कुदो, अर्को साइडमा कुदो, त्यसरी म काममा समयमा पुगेको थिइनँ।
बिचमा आइदिनु।
म त्यस दिन अलिक 10 बजी 11 बजी पुगेँ। दाजु आउनु भएन, म जान पाइनँ भनिन्। अनि किन कहाँ जाने भने मैले यस्तो तपाईँले सुभाष राउत बचाउ अभियान थाहा छैन, मेरो श्रीमान हो नि त सुभाष भनेको भनिन्। त्यो त सुनेको तर तिम्रो श्रीमान भन्ने थाहा छैन बहिनी, थाहा छैन बहिनी भने मैले।
अगाडि थाहा थिएन।
अनि मलाई त टेन्सन भयो क्या। अनि पुरा भुसा बोलिनँ म हिँडेँ निस्केर। अनि त्यहाँदेखि भरे आएर तिमीले मलाई हिजो अस्ति नै भन्नु पर्थ्यो, अबदेखि जहिले बोलाउँछ त्यतिखेर जाऊ ल, मलाई सोध्नु पर्दैन। तिमी 1 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टा जति घन्टा ढिलो आउँछ तिम्रो हाजिरा पुरा हुन्छ, तिमी टेन्सन नगर, म दिन्छु मेरो गोजीबाट, अनि तिमीलाई परेको बेलामा जतिखेर पनि म अगाडि बढ्छु भने।
कति महान काम गर्दै हुनुहुन्छ।
अनि त्यहाँदेखि मैले रोशन भाइलाई फोन गरेँ, अनि त्यो दिपकलाई फोन गरेँ कि दिपक मेरो ज्वाइँ पर्छ, अनि यो खगेन्द्र अधिकारी मेरो ज्वाइँ पर्छ। उनीहरूलाई हक्काएँ मैले, कमसेकम मलाई भन्नुपर्छ एक शब्द, तपाईँहरूले किन ढिलो गर्नुभयो भने। अनि त्यस्तै कुराहरू भयो। ठिकै छ, अब साथीहरू लागेका छन्, हामी पनि लागेका छौँ। मेरो प्राइभेट लाउँदिनँ म। अनि मेरो नेपाली ठेकदारहरू हुन्छन्, मिस्त्रीहरू हुन्छन्, नेपाली लेबर हुन्छन्,
आज पनि उहाँ चाहिँ हामीले भिडियो लिनुभन्दा अगाडि काममै जानुभएको थियो होइन?
अनि काममै जानुभएको थियो।
हजुर
अनि सबभन्दा म पहिला के भन्न चाहन्छु भने त्यो काजी के पो नाम भन्नुभयो, लामा काजी भाइको परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु।
लामा काजी।
उहाँहरूले एउटा आम माफीको एउटा बाटो खोलाइदिनु भयो, प्रक्रिया दिनुभयो।
प्रक्रिया
त्यसमा जाने भाइहरूले आफ्नो कुराहरू सफल गरेर आउनुभयो। त्यसमा अब हामी सबै लागेर यो गरिब चेलीलाई र त्यो गरिब सुभाष राउतलाई नेपाल ल्याउने प्रयासमा भाइहरू लागेकोमा हामी पनि हर्षित छौँ। म पनि एउटा मजदुरको हिसाब किताबमा सबै मजदुरहरूलाई 1 रुपियाँ 2 रुपियाँ कति दिन सक्छौँ सहयोग दिया हो।
हजुर केही भन्नुहुन्छ? देखिरहनु भएको छ नि त, हजुर त आफन्त पनि हुनुहुन्छ है, के पर्नुहुन्छ उहाँ?
मेरो दाजु हो।
दाजु, जेठाजु?
हजुर, होइन दाजु, म चाहिँ उहाँकी बहिनी हो।
दाजु नै हुनुहुन्छ। हजुर, कुरा हुन्थ्यो दाईसँग?
पहिला पहिला त हुन्थ्यो, अब आजभोलि त बोल्न दिँदैन।
अब यो समाचार सुनिरहँदाखेरि भाउजूको पीडा होइन, भाउजू दाजुको छोराछोरीको त्यो अवस्था, परिवारको अवस्था यहाँले बुझ्नु भएको छ होइन।
हजुर हजुर,
अब धेरै नेपाली यतिखेर हेर्दै हुनुहुन्छ, हामीले उहाँलाई सहयोगको लागि अपिल पनि गरिरहेका छौँ। के भन्नुहुन्छ अलिकति आफ्नो दाजुलाई नेपाल झिकाउनको लागि?
के भन्नु।
गाह्रो भयो बोल्न होइन। ठिकै छ, हामी तपाईँहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छौँ, धेरै कुरा थाहा पाइसक्नु भएको छ र एउटा साथीलाई बचाउनको लागि, छटपटाइरहेको एउटा साथीलाई बचाउनको लागि चाहिँ बचाइरहँदाखेरि आज जेलमा पर्नु परेको अवस्था छ र छिटोभन्दा छिटो एक महिनाभित्रमा चाहिँ रकम सङ्कलन गर्न सकियो भने उहाँलाई नेपाल झिकाउन सकिन्छ भन्ने कुराहरू यहाँले थाहा पाइसक्नु भएको छ र फेरि पनि हामी सम्पूर्णलाई आग्रह गर्न चाहन्छौँ। अन्तिममा केही भन्नु छ हजुरहरूको?
र हामीले पैसा जम्मा गर्नुपर्ने अवस्था सिर्जना भएको छ।
हजुर।
सुभाष राउत जेल बसेको 2 वर्ष बितिसकेको छ। 3 वर्षभित्रमा हामीले सुभाष राउतलाई नेपाल ल्याउन सकेनौँ भने त्यहाँको अदालतले सुभाष राउतलाई कि मृत्युदण्ड दिन्छ कि आजीवन जेलको सजाय सुनाउँदैछ। त्योभन्दा अगाडि हामीले जुन एउटा 3 वर्षको पिरियड हुँदो रहेछ, त्यो 3 वर्षको पिरियड भनेको चाहिँ अब ब्लड मनी अथवा आम माफीको लागि समय दिँदो रहेछ र 3 वर्ष बित्यो भने चाहिँ अब हामीले चाहेर पनि उहाँलाई ल्याउन सक्दैनौँ र त्यो भएकाले पनि लगभग 2.5 वर्ष बित्न लाग्यो र हामीले 1 महिनाभित्र त्यो परिवारलाई भेटेर एउटा सान्त्वना स्वरूप केही रकम दिएर र डकुमेन्टेसनहरू चाहिँ हामीले 3 वर्षभन्दा अगावै कतारी उता अदालतमा पुर्याइसक्नु पर्ने भएकाले चाँडोभन्दा चाँडो हामीले यो काम गर्नुपर्नेछ। अब हामीलाई अहिले पनि आर्थिककै अभाव छ, यसमा चाहिँ अब सम्पूर्णले सहयोग गरिदिनुहुन्छ भन्ने विशेष अनुरोध गर्छु।
म धेरै टाढा जान्न, हाम्रै कन्काई नगरपालिकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आनासकी 1 रुपियाँ 2 रुपियाँ गरेर सबैले सहयोग गरौँ, सबै साथीभाइहरूले मजदुर साथीहरूले पनि सहयोग गरौँ भन्ने मेरो धारणा छ। सबैले 1-1 सय 2-2 सय गरेर उठाएर भए पनि हाम्रो यो सुभाष राउत बचाउ अभियानको हुन्छ। मिडियाका भाइ बहिनीहरूको, मिडियाकर्मीहरूको साथीहरूको फ्रेममा मोबाइल नम्बरहरू हुन्छ, उहाँहरू मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ। यदि कन्काई नगरपालिका बाहेक बाहिरको नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यसभित्र कन्काई नगरपालिकाभित्रका दाजुभाइ बहिनी दिदीभाइ दाजुभाइ बुबा आमा सम्पूर्ण साथीभाइहरूले चाहिँ हामी हाम्रो सङ्गठन छ एउटा मजदुर सङ्गठन, त्यसमा मजदुर साथीहरूले चाहिँ मजदुर सङ्गठनमा आएर सहयोग गर्दा हुन्छ भन्ने म अपेक्षा राख्छु।